वर्षौंदेखि दुर्गमताको पर्याय बनेको सिन्धुलीको घ्याङले गाउँपालिका अहिले विकासको नयाँ यात्रामा अघि बढेको छ। पिपलडाँडा हायुटार रामपुर सडक कालोपत्र भएसँगै स्थानीयवासीको जीवनशैलीमा परिवर्तन आएको छ। सहज यातायातको पहुँचले शिक्षा, स्वास्थ्य, कृषि, व्यापार र पर्यटनका सम्भावनालाई नयाँ उचाइ दिएको छ। विगतका समयमा यहाँ नुनदेखि सुनसम्मका सामान पिठ्यूमा बोकेर गाउँ पुर्याउनु पर्ने बाध्यता थियो। वर्षायाम लागेपछि सडक अवरुद्ध हुँदा गाउँ र सदरमुकाम बीचको सम्पर्क नै टुट्ने अवस्था रहन्थ्यो। विशेष गरी बीपी राजमार्गबाट घ्याङले गाउँपालिका भवनसम्म जोड्ने मुख्य सडक नै कच्ची, साँघुरो र अत्यन्तै कष्टकर रहेकाले गाउँपालिका पुग्न स्थानीयले निकै शास्ति बेहोर्नु पर्थ्यो। सेवाग्राही, कर्मचारी तथा जनप्रतिनिधि समेत वर्षायाममा आवतजावत गर्न कठिनाइमा पर्ने गर्दथे। तर अहिले कालोपत्रे सडकले त्यो कठिन विगतलाई इतिहासमा परिणत गरिदिएको छ। घ्याङले गाउँपालिका 2 का 78 वर्षीय बिन्द्रे स्याङतान सडकले गाउँको मुहार फेरिदिएको बताउनुहुन्छ।
हस्पिटल जाँदाखेरि तपाईँको कतिको जीवन बित्यो यही ठाउँमा। अब यातायात सुविधा भएको भए पो टाइममा पुग्नु हस्पिटल। अब जाँदा जाँदै उगुन्डे खोला पुग्दा मर्ने, फर्केर आउँथ्यो। अहिले त अब धेरै सुविधा जस्तो लागेको छ। एक घन्टामै अब सिन्धुली पुर्याइदिनुहुन्छ। पहिला त तपाईँको 6 घन्टा, 5 घन्टा, 6 घन्टामा तपाईँको अब त्यस्तै बिमारीहरू त बिचमै पनि जान्थ्यो, अनि रोएर आउनु पर्थ्यो, कोही त्यतै पुरेर राख्थ्यो। हेर्नुहोस्, हामीले त्यस्तो दुःख कष्ट पनि हामीले भोग्यौँ।
बागमती प्रदेश सरकारले प्रदेशभित्रका 250वटा सडकलाई प्रादेशिक लोकमार्ग र प्रादेशिक मार्गका रूपमा वर्गीकरण गरी निर्माण तथा विस्तार प्रक्रियालाई तीव्रता दिएको छ। कुल 6350 किलोमिटर लम्बाइ रहेका यी सडकहरूलाई प्रदेश सरकारको मुख्य कार्यक्षेत्रभित्र राखी प्राथमिकताका साथ काम अघि बढाइएको हो। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव ईश्वरचन्द्र मरहट्टाका अनुसार प्रदेश सरकारले विशेष गरी स्थानीय तहका केन्द्र जोड्ने, एक प्रादेशिक राजमार्गबाट अर्कोलाई जोड्ने र राष्ट्रिय राजमार्गबाट प्रदेशका मुख्य क्षेत्र जोड्ने उच्च सवारी चाप भएका सडकहरूलाई प्राथमिकतामा राखेको छ।
बागमती प्रदेश सरकारले चाहिँ 250वटा सडकलाई प्रादेशिक लोकमार्ग र प्रादेशिक मार्ग भनेर निर्णय गरिसकेका छ र त्यो सडकहरूको चाहिँ टोटल लम्बाइ करिब 6350 किलोमिटर हुन आउँछ र त्यो चाहिँ मुख्य प्रदेश सरकारको अधिकार क्षेत्रभित्रको सडकहरू हुन् र यसमा चाहिँ प्रदेश सरकारको मुख्य प्रायोरिटी छ। स्थानीय तहको केन्द्र जोड्ने, प्रादेशिक हाइवेबाट अर्को हाइवेलाई जोड्ने, राष्ट्रिय हाइवेबाट अर्को हाइवेलाई जोड्ने सडकहरू जहाँ चाहिँ धेरै मान्छे र गाडीहरूको फ्लो हुन्छ ती चाहिँ प्रादेशिक लोकमार्ग र मार्ग अन्तर्गत छन्।
मन्त्रालयका अनुसार सिन्धुलीको घ्याङलेक, सिन्धुपाल्चोकको पासपोखरी, धादिङको रुबी भ्याली र मकवानपुरको राक्सिराङ गाउँपालिकालाई विशेष प्राथमिकतामा राखी काम भइरहेको छ। यी क्षेत्रमा स्थानीय तहको केन्द्रदेखि वडासम्मको सडक सञ्जाल विस्तार गर्ने र सडकलाई प्रत्यक्ष रूपमा जनताको जीविकोपार्जन र उद्यमशीलतासँग जोड्ने प्रदेश सरकारको लक्ष्य रहेको छ।